नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 12 को अकाउन्ट विषयभित्र कतिवटा च्याप्टरहरू पढ्नुपर्ने हुन्छ, कुन च्याप्टरबाट कति मार्क्सको थ्योरिटिकल, कति मार्क्सको न्युमेरिकल क्वेसनहरू परीक्षामा सोधिन्छन् र कस्ता कस्ता क्वेसनहरू कुन कुन ग्रुपमा सोधिन्छन् यसको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनुहोला। विद्यार्थी मित्रहरू, कक्षा 12 को अकाउन्ट विषयमा हामीले टोटल 14वटा च्याप्टरहरू पढ्नुपर्ने हुन्छ है। अब कुनै कुनै बुकहरूमा चाहिँ एउटै च्याप्टरलाई दुई तिनवटा च्याप्टर बनाएर पनि दिएको हुन सक्दछ हैन। कुनै कुनै बुकमा त्यहाँ 17 18वटा च्याप्टर हुन सक्दछन्, तर हामीले पढ्नुपर्ने भनेको 14वटा च्याप्टर हो है। र यही 14वटा च्याप्टरबाट तपाईहरुलाई परीक्षामा चाहिँ 75 मार्क्सको क्वेसनहरू सोधिन्छन्। र विद्यार्थी मित्रहरू, तपाईहरुले चाहिँ 35% लिएर आउनुभयो भने पास हुनुहुनेछ है। त्यो भनेको कति हो? 26.25। अब म तपाईहरुलाई यो न्युमेरिकल क्वेसन कति मार्क्सको र थ्योरिटिकल क्वेसन कति मार्क्सको आउँछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु है त। अब हेर्नुहोस् त, न्युमेरिकल क्वेसन तपाईहरुलाई 55 मार्क्सको सोधिन्छन् है। 55, 75 मार्क्समा 55 मार्क्सको त न्युमेरिकल क्वेसन हुन्छ। र विद्यार्थी मित्रहरू, थ्योरिटिकल क्वेसन भनेको तपाईहरुलाई 20 मार्क्सको सोधिन्छन् है। र टोटल फुल मार्क्स भनेको 75 मार्क्स हुन्छ। र तपाईले पासमा कति ल्याउनु पर्यो? 35%, त्यो भनेको 26.25 मार्क्स हो। र विद्यार्थी मित्रहरू, तपाईहरुको 25 मार्क्सको चाहिँ प्र्याक्टिकल वर्क हुन्छ है, प्रोजेक्ट वर्क हुन्छ, त्यो चाहिँ विद्यालयले लिन्छ र त्यसमा तपाईले 40% अर्थात् 10 मार्क्स लिएर आउनुपर्ने हुन्छ पास हुनको लागि। अब म तपाईहरुलाई चाहिँ यो रिटर्न एक्जाममा कस्ता किसिमका क्वेसनहरू सोधिन्छन् त है, यसको बारेमा जानकारी दिन गइरहेको छु है। अब यहाँ टाइप्स अफ क्वेसन, तपाईहरुलाई तीनवटा ग्रुपहरूमा क्वेसन सोधिन्छ है, ग्रुप ए, ग्रुप बी र अर्को भनेको ग्रुप सी है। र विद्यार्थी मित्रहरू, ग्रुप एमा तपाईहरुलाई भेरी सर्ट क्वेसनहरू सोधिन्छन्। तपाईहरुलाई 11वटा भेरी सर्ट क्वेसनहरू सोधिन्छन्। एउटा भेरी सर्टको 1 मार्क हुन्छ र 11वटा भेरी सर्ट क्वेसनको 11 मार्क्स हुन्छ। र विद्यार्थी मित्रहरू, त्यो 11वटा क्वेसनहरूमध्ये 8वटा चाहिँ थ्योरिटिकल क्वेसन हुन्छ, थ्योरी क्वेसन हुन्छ भने 3वटा चाहिँ न्युमेरिकल क्वेसनहरू हुन्छ। म तपाईलाई स्क्रिनमा पनि यहाँ राखेर देखाइदिन्छु। अब यो न्युमेरिकल क्वेसन चाहिँ कस्तो हुन्छ है, तपाईले यहाँ हेर्नुहोला। र विद्यार्थी मित्रहरू, यो ग्रुप बी भित्र चाहिँ तपाईलाई सर्ट क्वेसनहरू सोधिन्छन् है। 8वटा सर्ट क्वेसनहरू सोधिन्छन्, एउटाको 5 मार्क्स हुन्छ र टोटल 40 मार्क्सको सर्ट क्वेसन हुन्छ। र यो 40 मार्क्स मध्ये तपाईको 12 मार्क्स चाहिँ थ्योरी क्वेसन हुन्छ है, र 28 मार्क्सको चाहिँ न्युमेरिकल क्वेसन हुन्छ। विद्यार्थी मित्रहरू, अब दुईवटा क्वेसनहरूमा तपाईलाई विकल्प पनि दिएको हुन्छ, अरमा पनि दिएको हुन्छ, तपाईले कुनै एउटा गर्नुपर्ने हुन्छ। र तीनवटा जति क्वेसनहरूमा चाहिँ तपाईलाई उपप्रश्नहरू, सब क्वेसनहरू राखेर दिएको हुन्छ, ए बी हैन, ए को 2 मार्क्स र बी को 3 मार्क्स। अब विद्यार्थी मित्रहरू, ग्रुप सीमा चाहिँ तपाईलाई लङ क्वेसन सोधिन्छ, तीनवटा क्वेसनहरू सोधिन्छन्, एउटाको 8 मार्क्स हुन्छ, टोटल 24 मार्क्सको है। र तिनैवटा क्वेसन चाहिँ न्युमेरिकल क्वेसन हुन्छ। र न्युमेरिकल क्वेसनमा पनि तपाईहरुलाई चाहिँ एउटा क्वेसनमा चाहिँ विकल्प पनि दिएको हुन्छ। र त्यो क्वेसन भनेको चाहिँ यो मोडर्न तरिकाबाट बनाउने फाइनेन्सियल स्टेटमेन्ट, कि त तपाईहरुलाई एनएफआरएसमा आधारित प्रफिट अर लस स्टेटमेन्ट अथवा ब्यालेन्स सिट सोधिन्छ। र त्यसमा तपाईलाई अरमा कि त मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट सोधिन्छ। तपाईले यो दुईटा मध्ये कुनै एउटा गर्नुपर्ने हुन्छ। र कस्ट सिट र क्यास फ्लो स्टेटमेन्टमा चाहिँ अरमा सोधिँदैन, यो चाहिँ तपाईले यो दुवैवटा क्वेसनहरू चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, म तपाईहरुलाई चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको थ्योरी क्वेसन र कति मार्क्सको न्युमेरिकल क्वेसन सोधिन्छन् त यसको बारेमा जानकारी दिन गइरहेको छु। र विद्यार्थी मित्रहरू, पहिलो च्याप्टरको नाम रहेको छ कम्पनी फर्मेसन है। अब यो कम्पनी फर्मेसनबाट तपाईलाई जहिले पनि एउटा भेरी सर्ट क्वेसन सोधिन्छ है। त्यो क्वेसनको मार्क हुन्छ 1 मार्क है, 1 नम्बरमा तपाईलाई यो सोधिन्छ। सेकेन्ड च्याप्टरको नाम छ अकाउन्टिङ फर सेयर। अब यो भित्र हामीले तीनवटा टपिकहरू पढ्नुपर्ने हुन्छ है। Issue of share for cash, share forfeiture and reissue of shares, issue of share for non cash. अब यो फर्स्ट र यो सेकेन्ड टपिकबाट तपाईँलाई एउटा क्वेसन आउँछ 5 मार्क्सको है। अब यसमा तपाईँलाई जर्नल इन्ट्री बनाउन सोधिन्छ है, एप्लिकेसनको, अलोटमेन्टको, सेयर फर्स्ट एन्ड फाइनल कलको, सेयर फरफिचरको, रिस्युको र ट्रान्सफरको है। Issue of share for non क्यासबाट चाहिँ तपाईँलाई 2 मार्क्सको न्युमेरिकल क्वेसन सोधिन्छ। भनेपछि टोटल यो तीनवटा टपिकबाट तपाईँलाई 7 मार्क्सको क्वेसन सोधिन्छन्। अब विद्यार्थी मित्रहरू, कुनै कुनै बुकमा त यो तीनवटा टपिकहरूलाई छुट्टा छुट्टै च्याप्टर बनाएर पनि दिएको हुन सक्दछ है। अब यो तीनवटै टपिकहरू एउटै च्याप्टरभित्र आउँछ, अकाउन्टिङ फर सेयर्स। अब योबाट तपाईँलाई चाहिँ 1 मार्कको क्वेसन पनि सोध्न सक्दछ है। कहिलेकाहीँ तपाईँलाई डिबेन्चरबाट पनि 1 मार्कको क्वेसन सोध्न सक्दछ। अब अकाउन्टिङ फर सेयरबाट आएन भने चाहिँ डिबेन्चरबाट आउन सक्दछ र मोस्टली अकाउन्टिङ फर सेयरबाटै आइरहेको छ है। भनेपछि अब तपाईँले बुझ्नु पर्यो सेकेन्ड च्याप्टरबाट 7 मार्क्सको न्युमेरिकल क्वेसन सोधिँदो रहेछ र 1 मार्कको भेरी सर्ट क्वेसन सोधिँदो रहेछ है। अब च्याप्टर 3 मा आउँ त। च्याप्टर 3 को नाम रहेको छ अकाउन्टिङ फर डिबेन्चर। अब विद्यार्थी मित्रहरू, यो अकाउन्टिङ फर डिबेन्चरबाट तपाईँलाई एउटा सर्ट न्युमेरिकल क्वेसन सोधिन्छ जुन 3 मार्क्सको हुन्छ। र विद्यार्थी मित्रहरू, मैले तपाईँलाई अघि भनिसकेको छु तीनवटा क्वेसनमा चाहिँ सब क्वेसनहरू बनाएर दिएको हुन्छ। भनेपछि यो issue of share for non cash र अकाउन्टिङ फर डिबेन्चर चाहिँ एउटै क्वेसनमा सोधिन्छ है। एउटा 2 मार्क्सको हुन्छ, यो चाहिँ 2 मार्क्सको हुन्छ र यो अकाउन्टिङ फर डिबेन्चर चाहिँ 3 मार्क्सको हुन्छ, टोटल 5 मार्क्सको है। अब विद्यार्थी मित्रहरू, यो 1, 2 र 3 च्याप्टर चाहिँ कर्पोरेट अकाउन्टिङसँग रिलेटेड छ, त्यही भएर मैले यहाँ चाहिँ येल्लो कलरले चाहिँ यहाँ तपाईँलाई चाहिँ यो हाइलाइट गरेर देखाइदिएको छु है। ल, अब तपाईँहरूले बुझ्नु पर्यो यो तीनवटा च्याप्टरबाट कति मार्क्सको थ्योरी क्वेसन आउँछ, 2 मार्क्सको थ्योरी क्वेसन आउँछ र कति मार्क्सको न्युमेरिकल क्वेसन आउँछ, 10 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, फोर्थ च्याप्टरको नाम छ फाइनल अकाउन्ट। यहाँ चाहिँ तपाईँले ट्रेडिसनल मेथडबाट कसरी फाइनल एकाउन्ट बनाउने त त्यो सिक्नुहुन्छ है। अब यो फाइनल एकाउन्ट त 11मा पनि तपाईँले पढिसक्नु भएको छ। त्यो 11मा पढ्नुभएको फाइनल एकाउन्ट चाहिँ सोल ट्रेडिङ अर्गनाइजेसनले बनाउने फाइनल एकाउन्ट हो। त्यसमा तपाईँहरूले तीनवटा स्टेप पढ्नु पर्थ्यो है, trading account, profit and loss account र ब्यालेन्स सिट। अब यो क्लास 12मा पढ्ने फाइनल एकाउन्ट भनेको त कम्पनीले बनाउने फाइनल एकाउन्ट हो। यसमा चारवटा स्टेपहरू हुन्छ, trading account, profit and loss account, profit and loss appropriation account र अर्को भनेको ब्यालेन्स सिट। अब यो चारवटा मध्ये दुईवटा तपाईँहरूलाई परीक्षामा प्रश्न सोधिन्छ है विथ एडजस्टमेन्ट। अब त्यसको चाहिँ 5 मार्क्स हुन्छ है। कति मार्क्स हुन्छ? 5 मार्क्स हुन्छ। विद्यार्थी मित्रहरू, यो तपाईँले फोर्थ च्याप्टर फाइनल एकाउन्ट राम्रोसँग बुझ्नुभयो भने यो 6 च्याप्टर वर्कसिट तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ है। अर्को छ हेर्नुहोस् त फिफ्थ च्याप्टर अब फाइनेन्सियल स्टेटमेन्ट। अब यहाँ चाहिँ हामीले मोडर्न मेथडबाट कसरी फाइनेन्सियल स्टेटमेन्ट बनाउने त है, एनएफआरएस भित्र रहेर कसरी profit or loss statement, statement of financial position बनाउने र अर्को छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाउने र क्लासिफाइड ब्यालेन्स सिट कसरी बनाउने, यो हामी सिक्दछौँ। विद्यार्थी मित्रहरू, यो च्याप्टरबाट तपाईँहरूलाई परीक्षामा चाहिँ एउटा लङ क्वेसन सोधिन्छ है, एउटा लङ क्वेसन र एउटा भेरी सर्ट क्वेसन सोधिन्छ। भेरी सर्ट क्वेसनको चाहिँ 1 मार्क हुन्छ, लङ क्वेसनको चाहिँ 8 मार्क्स हुन्छ। र यो लङ क्वेसनमा तपाईँलाई अप्सन पनि दिएको हुन्छ कि त तपाईँले यो एनएफआरएस को बेसमा प्रफिट अर लस स्टेटमेन्ट र यो ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ अथवा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्र, यो दुईटा मध्ये एउटामा तपाईँहरू पर्फेक्ट हुनै पर्छ है। अब दुवैवटामा पर्फेक्ट हुनुभयो भने त झन् राम्रो। अब परीक्षामा त हामीले एउटा मात्रै गर्नुपर्ने हुन्छ हैन, अरमा सोधिन्छ। अब एउटामा चाहिँ तपाईँ पर्फेक्ट हुनै पर्छ है। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त 6 च्याप्टर वर्कसिट। अब यो वर्कसिटबाट तपाईँलाई एउटा न्युमेरिकल भेरी सर्ट क्वेसन सोधिन्छ, यो एडजस्टमेन्ट इन्ट्री बनाउन सोधिन्छ 1 मार्कको। र अर्को भनेको चाहिँ 1 सर्ट क्वेसन 5 मार्क्सको चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन सोधिन्छ वर्कसिटको है। अब विद्यार्थी मित्रहरू, यो फाइनल अकाउन्ट तपाईँले जान्नुभयो भने, यो 4 नम्बरको तपाईँले जान्नुभयो भने यो 6 नम्बर वर्कसिटको सजिलैसँग बुझ्न सक्नुहुन्छ। र विद्यार्थी मित्रहरू, 11 क्लासमा तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्स पढ्नुभएको थियो होला हो। यो वर्कसिट ठ्याक्कै एडजस्टेड ट्रायल ब्यालेन्स जस्तै हुन्छ, त्यसमा थप कोलमहरू पनि बनाउनु पर्ने हुन्छ। यो सजिलै छ है। र यो च्याप्टरबाट तपाईँलाई 6 मार्क्सको क्वेसन सोधिन्छ, दुवैवटा न्युमेरिकल हुन्छ है। अब विद्यार्थी मित्रहरू 7 नम्बर हेर्नुहोस् त, क्यास फ्लो स्टेटमेन्ट। अब यो क्यास फ्लो स्टेटमेन्टबाट तपाईँहरूलाई दुईवटा न्युमेरिकल क्वेसन सोधिन्छ है। एउटा चाहिँ 1 मार्कमा सोधिन्छ भने अर्को चाहिँ लङ क्वेसनमा सोधिन्छ 8 मार्क्स। अब यो विद्यार्थी मित्रहरू क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामी डाइरेक्ट मेथड अथवा इन्डाइरेक्ट मेथडबाट बनाउन सकिन्छ। तपाईँलाई परीक्षामा डाइरेक्ट अथवा इन्डाइरेक्ट कुनै एउटा दिन सक्दछ है।
प्रायः जसो तपाईँलाई डाइरेक्ट मेथडै सोधेको हुन्छ, तर कहिलेकाहीँ तपाईँलाई इन्डाइरेक्ट मेथड पनि सोध्न सक्दछ। तपाईँले दुवै मेथडबाट क्यास फ्लो स्टेटमेन्ट बनाउन जान्नुपर्ने हुन्छ है त। विद्यार्थी मित्रहरू, यो 4, 5, 6 र 7 च्याप्टरहरूलाई मैले ब्लू कलरले हाइलाइट गरिदिएको छु, किन भन्दाखेरि यी सबै च्याप्टरहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टसँग सम्बन्धित छ है, कम्पनीको फाइनेन्सियल स्टेटमेन्टसँग सम्बन्धित छ। अब विद्यार्थी मित्रहरू, अर्को छ हेर्नुहोस् त च्याप्टर 8 र 9। च्याप्टर 8 को नाम छ कस्ट अकाउन्टिङ र च्याप्टर 9 को नाम छ अकाउन्टिङ फर ओभरहेड। अब यो दुवैवटा च्याप्टरबाट तपाईँलाई एक एकवटा भेरी सर्ट क्वेसन आउँछ है, थ्योरी भेरी सर्ट क्वेसन आउँछ 1 1 मार्कको। र विद्यार्थी मित्रहरू, कस्ट अकाउन्टिङ अथवा अकाउन्टिङ फर ओभरहेडबाट एउटा सर्ट क्वेसन 5 मार्क्सको आउँछ। अब जुन कुनैबाट पनि आउन सक्दछ, तर प्रायः जसो चाहिँ तपाईँहरूलाई कस्ट अकाउन्टिङबाटै सोधिरहेको हुन्छ 5 मार्क्सको थ्योरी क्वेसन है, योबाट न्युमेरिकल क्वेसन आउँदैन। अब अर्को छ हेर्नुहोस् त च्याप्टर 10। अब च्याप्टर 10 को नाम छ accounting for materials and inventory management. विद्यार्थी मित्रहरू, यो च्याप्टरबाट तपाईँहरूलाई दुईवटा थ्योरी क्वेसनहरू सोधिन्छ है, एउटा भेरी सर्ट क्वेसन 1 मार्कको, एउटा सर्ट क्वेसन 2 मार्क्सको। र न्युमेरिकल क्वेसन तपाईँलाई दुईवटा सोधिन्छ, एउटा भेरी सर्ट क्वेसन 1 मार्कको र एउटा सर्ट क्वेसन 3 मार्क्सको है। अब सर्ट क्वेसनमा त तपाईँलाई चाहिँ यो सब क्वेसन बनाएर सोधिन्छ, ए र बी, एमा 2 मार्क्स हुन्छ भने बीमा 3 मार्क्स है। अब अर्को छ हेर्नुहोस् त च्याप्टर 11। च्याप्टर 11 को नाम के छ? Accounting for labour. अब अकाउन्टिङ फर लेबरबाट तपाईँलाई एउटा भेरी सर्ट क्वेसन सोधिन्छ, थ्योरी क्वेसन 1 मार्कको, र एउटा चाहिँ न्युमेरिकल सर्ट क्वेसन सोधिन्छ 2 मार्क्सको है। अब अर्को छ हेर्नुहोस् त च्याप्टर 12 कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट तपाईँलाई एउटा न्युमेरिकल क्वेसन सोधिन्छ 3 मार्क्सको है। अब अकाउन्टिङ फर लेबर र यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट दुवैवटा क्वेसनहरू तपाईँलाई एउटै क्वेसनभित्र सब क्वेसन बनाएर सोधिन्छ है, ए र बी गरेर। अब ए को 2 मार्क्स भयो, बी को 3 मार्क्स भयो। अब अर्को छ 13 नम्बर कस्ट सिट। अब यो कस्ट सिटबाट तपाईँलाई जहिले पनि एउटा लङ क्वेसन सोधिन्छ है, यो 8 मार्क्सको। भनेपछि अब विद्यार्थी मित्रहरू, यहाँ सबभन्दा इम्पोर्टेन्ट च्याप्टर चाहिँ कुन कुन रहेछ? हुन त सबै च्याप्टर इम्पोर्टेन्ट छ, तर तपाईँले बढी प्र्याक्टिस गर्नुपर्ने च्याप्टर भनेको चाहिँ कस्ट सिट हैन, त्यसपछि क्यास फ्लो स्टेटमेन्ट र त्यसपछि यो फाइनेन्सियल स्टेटमेन्ट, यो मोडर्न मेथड, यो एनएफआरएस र मल्टी स्टेप इन्कम स्टेटमेन्टवाला, यो तीनवटा च्याप्टरबाट चाहिँ लङ क्वेसन सोधिन्छ 8 8 मार्क्सको। ल अब मैले यहाँ हेर्नुहोस् त 8, 9, 10, 11, 12, 13लाई यहाँ ग्रिन कलरले हाइलाइटेड गरिदिएको छु है, किन भन्दाखेरि यो सबै च्याप्टरहरू चाहिँ कस्ट अकाउन्टिङसँग रिलेटेड च्याप्टरहरू हुन्। र अन्तिममा छ कम्प्युटर सिस्टम इन अकाउन्टिङ। अब यो च्याप्टरबाट तपाईँहरूलाई दुईवटा क्वेसनहरू सोधिन्छ है, अब दुवैवटा थ्योरी क्वेसन हुन्छ, एउटा भेरी सर्ट क्वेसन सोधिन्छ 1 मार्कको, एउटा सर्ट क्वेसन 5 मार्क्सको है। विद्यार्थी मित्रहरू, टोटल थ्योरी क्वेसन चाहिँ 20 मार्क्सको हुन्छ र न्युमेरिकल क्वेसन चाहिँ 55 मार्क्सको हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईँलाई थाहा भइहाल्यो कुन च्याप्टरबाट कति मार्क्सको थ्योरिटिकल, कति मार्क्सको न्युमेरिकल आउँछ। अब म यो भिडियोको अन्तिममा मोडल क्वेसन पनि राखिदिने छु, त्यो क्वेसन पनि तपाईँले हेर्नुहोला। हस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।